ओम शान्ति। प्यारे बाबाको महावाक्य। आज मिति 2081 साल श्रावण 28 गते सोमबार, तदनुसार 12/8/2024 को बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे, अब फर्केर घर जानु छ, त्यसैले बाबालाई याद गर्ने र आफ्नो चरित्रलाई सुधार्ने मेहनत गर। मिठे बच्चे, अब फर्केर घर जानु छ। अब हामी सबैलाई फर्केर घर परमधाम बाबासँग जानु छ, त्यसैले बाबालाई धेरै याद गर्ने पुरुषार्थ गर्नु छ र आफ्नो चरित्रलाई सुधार्नको लागि मेहनत पनि गर्नु छ। प्रश्न छ, अज्ञान निन्द्रामा सुताउने कुन कुरालाई, अज्ञान निन्द्रामा सुताउने कुरा कुन चाहिँ हो, त्यसबाट के नोक्सान भएको छ? अज्ञान निन्द्रामा सुताउने कुरा कुन चाहिँ हो, त्यसबाट के नोक्सान भएको छ? बाबा उत्तरमा भन्नुहुन्छ, कल्पको अवधि लाखौं वर्ष भन्नु यही अज्ञान निन्द्रामा सुताउने कुरा हो। कल्पको अवधि लाखौं वर्ष भन्नु यही अज्ञान निन्द्रामा सुताउने कुरा हो। यसबाट ज्ञान नेत्रहीन भएका छन्। घरलाई धेरै टाढा सम्झन्छन्, बुद्धिमा छ अझै लाखौं वर्ष छ, यहाँ नै सुख दुःखको पाठ खेल्नु छ, त्यसैले पावन बन्ने मेहनत गर्दैनन्। तिमी बच्चाहरूले जानेका छौ, अहिले घर धेरै नजिक छ, अब हामी मेहनत गरेर कर्मातीत बन्नु छ। प्रश्न थियो, अज्ञान निद्रामा सुताउने कुरा कुन चाहिँ हो, त्यसबाट के नोक्सान भएको छ? उत्तरमा, कल्पको अवधि जुन लाखौं वर्ष हो भनेर भनिएको छ शास्त्रमा, यही अज्ञान निन्द्रामा सुताउने कुरा हो। कलियुगको आयु 4,32,000, अझै 40,000 वर्ष बाँकी छ। यो अज्ञानताको निन्द्रामा सुताउने कुरा हो। यसबाट ज्ञान नेत्रहीन भएका छन्। ज्ञानको नेत्र बन्द भएको छ, छैन। घरलाई, परमधामलाई धेरै टाढा सम्झन्छन्, बुद्धिमा छ अझै लाखौं वर्ष छ, यहाँ नै सुख दुःखको पाठ खेल्नु छ, त्यसैले पावन बन्ने मेहनत नै गर्दैनन्। तिमी बच्चाहरूले जानेका छौ, अहिले घर धेरै नजिक छ। अब हामी सङ्गमयुगको अन्तिम समयमा छौँ। यसपछि हामी सबै आत्माहरू आफ्नो पाठलाई समेटेर घर जान्छौँ परमधाम, फेरि नयाँ दुनियाँमा आउँछौँ। हाम्रो लागि परमधाम घर नजिक छ। अब हामी मेहनत गरेर कर्मातीत बन्नु छ। ओम शान्ति। मिठा प्यारा बच्चाहरूलाई अहिले बाबाले घरको याद दिलाउनु भएको छ। गर्न त भक्ति मार्गमा पनि घरलाई याद गर्छन्, तर त्यहाँ जाने कहिले हो, कसरी जाने हो, त्यो केही पनि जानेका छैनन्। गर्न त भक्ति मार्गमा याद गर्छन् घरलाई, शरीर छोडेपछि माथि जाने हो, हाम्रो घर माथि मुक्तिधाममा छ, तर त्यहाँ जाने चाहिँ कहिले होला, कसरी जाने हो, त्यो केही पनि थाहा थिएन। कल्पको अवधि लाखौं वर्ष भनिदिएका हुनाले घर पनि भुलेका छन्। सम्झन्छन् लाखौं वर्ष यहाँ नै पाठ खेल्छौँ, त्यसैले घरलाई भुलिन्छ। अहिले बाबाले याद दिलाउनुहुन्छ, प्यारा बच्चाहरू, घर धेरै नजिक छ, अब जान्छौ आफ्नो घरमा। घर जहाँबाट हामी आएका थियौँ, विस्मृतिको कारणले टाढा थियो, अब स्मृति आएको छ, मेरो घर परमधाम हो, त्यसले हामीलाई लाग्छ हामी धेरै नजिक छौँ, अब आफ्नो घर जाँदैछौँ। म त तिमी बच्चाहरूले बोलाएर आएको हुँ, जान्छौ? कति सहज कुरा छ। भक्ति मार्गमा त थाहा पनि छैन कहिले मुक्तिधाममा जान्छौँ। मुक्तिलाई नै घर भनिन्छ। लाखौँ वर्ष भनिदिएकाले सबैले भुलेका छन्। बाबालाई पनि भुल्छन् भने घरलाई पनि भुल्छन्। बाबा पनि भुलिनु भयो अनि घर पनि बिर्स्यौँ। लाखौँ वर्ष भनिदिनाले धेरै फरक पर्न जान्छ। मानव अज्ञान निन्द्रामा सुतेका छन्, कसैको पनि समझमा आउँदैन। भक्ति मार्गमा घर कति टाढा बनाउँछन्। बाबा भन्नुहुन्छ त्यो मुक्तिधाममा त अब जानु छ, त्यो मुक्तिधाम, त्यो परमधाम, त्यो निर्वाणधाम, आत्माको घर, अब हामीलाई त त्यहाँ जानु छ।
तिमीले कहाँ लाखौं वर्ष भक्ति गरेका हौ र तिमीलाई थाहा पनि छैन भक्ति कहिलेदेखि सुरु भएको हो। लाखौं वर्षको हिसाब गर्नुपर्ने त आवश्यकता नै छैन। बाबालाई र घरलाई भुल्न पुग्छन्। यो पनि ड्रामामा निश्चित छ, तर व्यर्थैमा यति टाढा बनाइदिन्छन्। बाबालाई, परमात्मालाई र घरलाई, परमधामलाई भुल्नु, बाबा भन्नुहुन्छ यो पनि ड्रामामा निश्चित नै थियो, तर व्यर्थैमा बिना काममा परमधाम घरलाई यति टाढा बनाइदिए। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, घर त एकदम नजिक छ, अब म आएको छु तिमी बच्चाहरूलाई लैजान। यति नजिक छ, हामी आत्माको पिता स्वयं हामीलाई लिनको लागि यहाँ आउनुभएको छ। घर जानु छ, तर पवित्र त अवश्य बन्नुपर्छ। गङ्गा स्नान आदि त तिमीले गर्दै आयौ, तापनि पवित्र त बनेका छैनौ। यदि पवित्र बनेको भए घर जाने थियौ, पवित्र नबनी घर जान पाइँदैन। यदि गङ्गा स्नानले तिमी पवित्र बनेको भए घरै जाने थियौ, तर घरको बारेमा पनि थाहा छैन भने पवित्रताको बारेमा पनि थाहा छैन। आधा कल्पदेखि भक्ति गरेका छन्, त्यसैले भक्तिलाई छोड्दै छोड्दैनन्। बाबा भन्नुहुन्छ अब भक्ति पुरा हुन्छ। भक्तहरूले भक्ति छोड्दैनन्, तर अब भक्तिको पाठ नै पुरा हुन्छ। भक्तिमा त घोर दुःख छ। यस्तो होइन तिमी बच्चाहरूले लाखौं वर्ष दुःख देखेका छौ। लाखौं वर्षको त कुरै होइन, साँच्चीकै दुःख त तिमीले कलियुगमा नै भोग्यौ। द्वापरमा पनि राजै थियो, राज परिवारको होइन सत्ता थियो। बाबाले भन्नुभयो त्यतिखेर पनि तिमीलाई खासै दुःख भएन। साँच्चीकै दुःख भनेको त तिमीले कलियुगमा नै भोग्यौ, जब तिमी विकारमा धेरै गन्दा बन्यौ। पहिला जब रजोमा थियौ तब केही समझ त थियो, केही सावधानी थियो, केही समझ थियो। जब रजो प्रधान अवस्थामा थियौ, अहिले त एकदम बेसमझ भएका छौ। अहिले बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, सुखधाममा जाने हो भने पावन बन, जन्म जन्मान्तरको जुन पाप शिरमा छ त्यसलाई यादबाट उतार। यादबाट धेरै खुसी हुन्छ। जति हामीलाई बाबालाई याद गर्ने अभ्यास हुन्छ, बाबा भन्नुहुन्छ त्यति नै खुसी बढ्छ। जुन बाबाले तिमीलाई आधा कल्प सुखधाममा लैजानुहुन्छ उहाँलाई याद गर्नु छ। बाबा भन्नुहुन्छ तिमीहरू यस्तो लक्ष्मी नारायण जस्तो बन्नु छ भने एक त पवित्र बन अनि चरित्र सुधार। विकारहरूलाई भनिन्छ भूत, लोभको भूत पनि कम छैन। काम विकार, क्रोध, लोभ, मोह, अहंकार, बाबा भन्नुहुन्छ त्यसमा लोभको भूत पनि कम त छैन। यो भूत धेरै अशुद्ध छ, मनुष्यलाई एकदम गन्दा बनाइदिन्छ। लोभले पनि धेरै पाप गराइदिन्छ। थोरै कुराको लोभले लालचले पनि धेरै पाप गराइदिन्छ। पाँच विकार धेरै कडा भूतहरू हुन्, यी सबैलाई छोड्नु छ। लोभलाई छोड्न पनि त्यस्तै मुस्किल छ जसरी कामलाई छोड्न मुस्किल छ। मोहलाई छोड्न पनि त्यति नै मुस्किल लाग्छ जति कामलाई छोड्न। छोड्दै छोड्दैनन्। सारा उमेर बाबाले सम्झाउँदै आउनुभएको छ, तैपनि मोहको धागो जुटिरहेको हुन्छ। बाबा भन्दै हुनुहुन्छ सारा उमेर हाम्रो बाबाको ज्ञान सुनेर नै कतिको त जीवन पनि पुरा भइसक्यो। बाबाले भन्नुभयो सारा उमेर बाबाले सम्झाउँदै आउनुभएको छ, तैपनि मोहको धागो टुट्नु पर्ने ठाउँमा जुटिरहेको छ भन्नुहुन्छ बाबा। क्रोध पनि मुस्किलले छुट्छ। भन्छन् बच्चाहरूसँग क्रोध आउँछ, अरूसँग त यताउता मिलायो, छोराछोरीसँग, गृहस्थ परिवारमा बच्चाहरूसँग क्रोध आउँछ। नाम त क्रोधको लिन्छन् नि। कुनै पनि भूत नआओस् तिमीहरूमाथि, तिनीहरूमाथि विजयी हुनु छ, ती भूतहरूमाथि विजयी बन्नु छ। बाबा भन्नुहुन्छ जबसम्म म हुन्छु तबसम्म तिमीले पुरुषार्थ गरिराख, किनकि परिवर्तन हुने शक्ति बाबाले हामीलाई दिइरहनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ जबसम्म म हुन्छु, मैले पढाउँछु, मेरो याद गरिरहन्छौ, तबसम्म तिमीले पुरुषार्थ गरिराख। बाबा कति वर्ष रहनुहुन्छ? बाबा यति वर्षदेखि बसेर सम्झाउनुहुन्छ, राम्रै समय दिनुहुन्छ।
बच्चाहरूको लागि बाबाले धेरै समय दिनुहुन्छ। सृष्टि चक्रलाई जान्न त धेरै सहज छ। 7 दिनमा सारा ज्ञान बुद्धिमा आइहाल्छ। तर जन्म जन्मान्तरको पाप काटिनलाई समय लाग्छ। सृष्टि चक्रलाई बुझ्न त धेरै सजिलो छ। सत्य, त्रेता, द्वापर, कली, हरेक युगको आयु 1250 वर्ष। बाबाले भन्नुभयो 7 दिनमा त सारा ज्ञान बुद्धिमा आइहाल्छ, तर जन्म जन्मान्तरको पाप काटिनको लागि चाहिँ समय लाग्छ। यसैमा मेहनत छ। त्यसको लागि बाबाले समय दिनुहुन्छ। मायाको अवरोध धेरै हुन्छ, एकदम भुलाइदिन्छ। यहाँ बस्दा पनि सारा समय यादमा कहाँ रहन्छन् र? मधुबनै जाउँ बाबाको पासमा, त्यतिखेर पनि बाबाले भन्नुभयो सारा समय बाबालाई याद कहाँ गर्छन् र? धेरैतिर बुद्धि गइरहन्छ। त्यसैले समय दिनुपर्छ। मेहनत गरेर कर्मातीत अवस्थामा पुग्नु छ। पढाइ त धेरै सहज छ। समझदार बच्चा रहेछ भने 7 दिनमा सारा ज्ञान बुझ्छ। यो 84 चक्र कसरी घुम्छ? तर पवित्र बन्न मेहनत छ। यसैमाथि कति हङ्गामा हुन्छ। सम्झन्छन् कुरा त ठिक हो, हामीले ग्लानी गर्थ्यौँ, यी ब्रह्मकुमारीहरूले भाइ बहिनी बनाउँछन्, तर कुरा त वास्तवमा ठिक हो। जबसम्म हामी प्रजापिता ब्रह्माका बच्चा बनेका छैनौँ तबसम्म पवित्र कसरी रहन सक्छौँ? अपवित्र दृष्टिबाट पवित्र दृष्टि कसरी बनाउन सक्छौँ? यो युक्ति धेरै राम्रो छ। हामी ब्रह्मा कुमार कुमारी हौँ, त्यसैले भाइ बहिनी भयौँ। प्रजापिता ब्रह्माद्वारा शिवपिताले हामीलाई रच्नुभयो। हामी ब्रह्मा कुमार कुमारी हौँ, त्यसैले भाइ बहिनी भयौँ। यसबाट धेरै मद्दत मिल्छ पवित्र दृष्टि बनाउनमा। ब्रह्माको कर्तव्य पनि छ नि, ब्रह्माद्वारा देवी देवता धर्मको स्थापना अथवा मनुष्यलाई देवता बनाउनु। बाबा आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा, त्यसैले सम्झाउनको लागि कति मेहनत गर्नुपर्छ। बाबाको परिचय दिनको लागि नै सेवा केन्द्रहरू खोलिन्छ। बेहदका बाबाबाट बेहदको वर्षा लिनु छ। भगवान त हुनुहुन्छ निराकार, निराकार बाबा हुनुहुन्छ, बेहदको प्राप्ति गराउनुहुन्छ बाबाले। श्रीकृष्ण त देहधारी हुन्, उनलाई भगवान भन्न सकिँदैन, भन्ने पनि गर्छन्। भगवान आएर भक्तिको फल दिनुहुन्छ, तर भगवानको परिचय छैन। तिमीले कति सम्झाउँछौ तैपनि बुझ्दैनन्। देहधारी त पुनर्जन्ममा अवश्य आउँछन्। जसको देह छ उसको पुनर्जन्म छ, तर उनीहरूबाट वर्षा मिल्न सक्दैन। आत्माहरूलाई एक परमपिता परमात्माबाट वर्षा मिल्छ। बाबा अविनाशी हुनुहुन्छ। बाबाको वर्षा हरेक आत्मा बच्चाहरूलाई प्राप्त हुन्छ। मनुष्यले मनुष्यलाई जीवन मुक्ति दिन सक्दैन। यो वर्षा पाउनको लागि तिमी बच्चाहरूले पुरुषार्थ गरिरहेका छौ। उहाँ बाबालाई पाउनको लागि तिमी कति भड्किन्थ्यौ। याद गरौँ ती दिनहरू जसका लागि मन्दिर धायौँ, तीर्थ व्रत गर्यौँ, कति ठाउँमा भड्किन्थ्यौँ, कहाँ होला भगवानको दर्शन, कहाँ मिल्ला शान्ति। बाबाले भन्नुभयो कति भड्किन्थ्यौ। पहिला त केवल एक शिवको पूजा गर्थ्यौ, अन्त कहीँ जाँदैनथ्यौ। अहिले बाबा द्वापर युगमा लाँदै हुनुहुन्छ हामीलाई। जब भक्ति सुरु भयो त्यो थियो अव्यभिचारी भक्ति, अरू मन्दिर आदि त्यति थिएनन्। अहिले त धेरै चित्रहरू छन्, मन्दिर आदि बनाउँछन्। भक्ति मार्गमा तिमीले कति मेहनत गर्नुपर्छ तिमीलाई थाहा छ। शास्त्रहरूमा कुनै गति सद्गतिको मार्ग छैन, त्यो त एक बाबाले नै बताउनुहुन्छ। भक्ति मार्गमा कति मन्दिर बनाइरहन्छन्। वास्तवमा मन्दिर हुन्छन् केवल देवी देवताहरूको मात्र, जो सतयुगमा रहन्छन्। अरू कुनै मनुष्यको मन्दिर बन्दैन, किनकि मनुष्य त पतित छन्। पतित मनुष्यले पावन देवताहरूको पूजा गर्छन्। हुन त उनीहरू पनि मनुष्य हुन्, तर उनीहरूमा दैवी गुण हुन्छ। जसमा दैवी गुण छैन तिनीहरूले उनीहरूको, जसमा दैवी गुण छ उनीहरूको पूजा गर्छन्। तिमी स्वयं नै पूज्य थियौ, फेरि पुजारी बनेका छौ। मनुष्यको भक्ति गर्नु यो 5 तत्त्वहरूको भक्ति गर्नु हो। मनुष्यको भक्ति गर्नु यो त पञ्चतत्त्वको भक्ति गर्नु हो। शरीर त 5 तत्त्वले बनेको छ।
अब बच्चाहरूलाई मुक्तिधाम जानु छ, जसको लागि यति भक्ति गर्यौ, अब आफ्नो साथमा लैजान्छु। बाबा भन्नुहुन्छ, तिमीलाई म आफ्नो साथमा लैजान्छु, तिमी सत्ययुगमा जान्छौ। बाबा आउनुभएको छ नै पतित दुनियाँबाट पावन दुनियाँमा लैजान। पावन दुनियाँ छन् नै दुई, मुक्तिधाम र जीवन मुक्तिधाम। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, म कल्प कल्प सङ्गम युगमा आउँछु। तिमीले भक्ति मार्गमा कति दुःख गर्छौ। गीत पनि छ नि, चारों तरफ लगाए फेरे टाढा रह्यौ कोबाट। भक्ति मार्गको गीत छ, चारों तरफ लगाए फेरे फिर भी हरदम दूर रहे, टाढा रह्यौ कोबाट? बाबाबाट। बाबालाई खोज्नको लागि जन्म जन्म चक्कर लगायौ, फेरि पनि बाबाबाट टाढा रह्यौ। त्यसैले बोलाउँछन्, हे पतित पावन आउनुहोस्, आएर पावन बनाउनुहोस्। बाबा सिवाय अरू कसैले पावन बनाउन सक्दैन। यो खेल नै 5000 वर्षको हो। ड्रामा अनुसार हरेकले पुरुषार्थ गर्छन्। जसरी कल्प पहिला गरेका थिए त्यसै गरी राजधानी स्थापना भइरहेको छ। सबैले एकनास त पढ्दैनन्। बाबाले एकै समयमा पढाउनुहुन्छ, एउटै पढाइ सबै बच्चाहरूलाई पढाउनुहुन्छ, तर सबैले एकनाससँग त पढ्दैनन्। यो पाठशाला हो नि, राजयोगको पढाइ हो। जो देवी देवता धर्मका हुन् उनीहरू निस्किएर आउँछन्। मूल वतनमा पनि जुन सङ्ख्या छ त्यो एकदम सही हुन्छ, घटीबढी हुँदैन। नाटकमा कलाकारको सङ्ख्या एकदम पुरा छ, तर बुझ्न सक्दैनन्। जति पनि छन् त्यति एकदम दुरुस्त छन्। फेरि पनि उनीहरू आएर पाठ खेल्नेछन्। फेरि तिमी आउँछौ नयाँ दुनियाँमा, बाँकी सबै त्यहाँ जान्छन्। अहिले कसैले गन्न चाह्यो भने गन्न सक्दैन। जति सङ्ख्यामा आएका थिए त्यति नै जान्छन्, फिक्स छ। तर अहिले कसैले गन्न चाह्यो भने गन्न सक्दैन। अहिले बाबाले तिमीलाई धेरै गहन कुरा बताउनुहुन्छ। सुरुको र अहिलेको पढाइमा कति फरक छ। पढाइमा समय लाग्छ। तुरुन्तै कोही निजामती सेवामा पास हुन सक्दैन। नम्बरवार पढाइ हुन्छ। बाबाले कति सहजसँग सम्झाउनुहुन्छ, जसले गर्दा मनुष्यको बुद्धिमा सहजै बस्न सकोस्। दिन प्रतिदिन नयाँ नयाँ पोइन्ट सम्झाइरहनुहुन्छ। यसरी बुझ्छौँ कि उसरी बुझ्छौँ कि, यसरी सम्झाउन सक्छौँ कि, त्यसरी कसैलाई भन्न सक्छौँ कि, बाबाले नयाँ नयाँ पोइन्टहरू सम्झाइरहनुहुन्छ। बाबा भन्नुहुन्छ, म पतित पावन बाबालाई बोलायौ, म आएको छु, त्यसैले तिमी पावन बन। बाबा भन्दै हुनुहुन्छ, तिमीले मलाई पतित पावन आउनुहोस् भनेर बोलायौ नि, अब तिमी पतित बनेका छौ, अब मलाई याद गरेर पावन बन। आफूलाई आत्मा सम्झेर म एक्लै याद गर्यौ भने तिमी सतो प्रधान बन्छौ। फेरि यहाँ आउनुपर्छ पाठ खेल्न। बाबा भन्नुहुन्छ, आत्मा पतित बनेको छ, त्यसैले पतित पावन बाबालाई याद गर्छन्। पावन बन्नको लागि कति आश्चर्य छ, यति सानो आत्माले कति पाठ खेल्छ। यसलाई कुदरत भनिन्छ। यो स्वाभाविकै चलिरहन्छ, आत्माले पाठ खेलिरहन्छ, त्यसलाई देख्न सकिँदैन। कसैले भन्छन् मलाई परमात्माको साक्षात्कार होस्। बाबा भन्नुहुन्छ, यति सानो बिन्दुको तिमीले के साक्षात्कार गर्छौ? म जान्न लायक छु तर देख्न त मुस्किल छ। बाबा भन्नुहुन्छ, म जान्न र बुझ्न लायक चाहिँ छु तर मलाई देख्न चाहिँ मुस्किल छ, किनकि त्यति सूक्ष्म आत्माको कसरी साक्षात्कार गर्ने? आत्मालाई सबै कर्मेन्द्रियहरू मिलेका छन् पाठ खेल्नको लागि। कति पाठ खेल्छ यो आश्चर्य छ। कहिल्यै पनि आत्मा खिँदैन। यो हो अविनाशी ड्रामा। यो अविनाशी बनी बनाउ छ। कहिले बन्यो यो सोध्न सकिँदैन। यसलाई अनादि भनिन्छ। मनुष्यहरूलाई सोध, रावणलाई कहिलेदेखि जलाउँदै आएका छौ? शास्त्र कहिलेदेखि पढ्दै आएका हौ? भन्छन् अनादि हो, थाहा छैन, अल्मलिएका छन् नि। बाबा बसेर सम्झाउनुहुन्छ, हुबहु जसरी बच्चाहरूलाई पढाउनुहुन्छ, पढाइन्छ, त्यसरी नै बाबा सम्झाउनुहुन्छ जसरी लौकिकमा बच्चाहरूलाई पढाइन्छ। तिमीलाई थाहा छ, हामी बिल्कुलै बेसमझ थियौँ, फेरि बेहदको समझ आएको छ। समझ पनि कस्तो आएको छ? बेहदको। जे सोच्छौँ सबैका लागि। त्यो हो हदको पढाइ, यो हो बेहदको। आधा कल्प हुन्छ दिन, आधा कल्प हुन्छ रात। 21 जन्म तिमीले अलिकति पनि दुःख पाउन सक्दैनौ। कति सुख दिनुहुन्छ बाबाले। बाबा भन्दै हुनुहुन्छ 21 जन्म तिमीले अलिकति पनि न तन न मन न धन न जन न कुनै कुराको पनि दुःख हुँदैन। भन्छन् नि, कतै तिम्रो रौँ पनि नहल्लियोस्, कसैले दुःख दिन सक्दैन। नाम नै छ सुखधाम, यहाँ त सुख छँदै छैन। मूल कुरा हो पवित्रताको, चरित्र राम्रो चाहिन्छ नि। बाबा चरित्र सुधार्नको लागि आउनुभएको छ, त्यसको लागि बाबा भन्दै हुनुहुन्छ मुख्य कुरा हो पवित्रताको। बच्चाहरूलाई हरेक कुरा स्पष्ट सम्झाइन्छ, नोक्सान र फाइदा हुन्छ नि। अहिले त बाबा भन्नुहुन्छ फाइदाको कुरा नै हरायो, अब त नोक्सान नै नोक्सान हुनु छ, विनाशको समय आइरहेको छ। त्यस समयमा देख्नेछौ के के हुन्छ। वर्षा भएन भने अन्न कति महँगो हुन्छ, जतिसुकै भने पनि 3 वर्षपछि धेरै अन्न हुनेछ, फेरि पनि अन्न बाहिरबाट मगाइरहन्छन्। 3 वर्षपछि धेरै अन्न हुन्छ भन्छन्, तर बाबा भन्नुहुन्छ वर्षै पछि फेरि बाहिरबाट विदेशबाट मगाइरहन्छन्। यस्तो समय आउनेछ जब एक दाना पनि मिल्ने छैन। यति आपदहरू आउनु छ, यसलाई ईश्वरीय आपद भन्ने गर्छन्। वर्षा भएन भने अवश्य अनिकाल पर्नेछ, सबै तत्त्व आदि बिग्रिन्छन्। धेरै ठाउँमा त वर्षाले नोक्सान पारिदिन्छ, जसरी अहिले पारिरहेको छ समय अनुसार। बाबा भन्नुहुन्छ धेरै वर्षाले धेरै ठाउँमा फेरि नोक्सान पनि पारिदिन्छ। तिमी बच्चाहरूलाई थाहा छ, बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। तिम्रो लक्ष्य उद्देश्य हो यो। फेरि तिमीलाई नरबाट नारायण बनाउनुहुन्छ। यो बेहदको पाठ बेहदका बाबाले नै पढाउनुहुन्छ। पाठ पनि बेहदको छ, पढाइ पनि बेहदको छ, पढाउनेवाला बाबा पनि बेहदको हुनुहुन्छ। जसले जस्तो पढ्छ त्यस्तै पद पाउनेछ। बाबाले त पुरुषार्थ गराउनुहुन्छ। पुरुषार्थ कम गर्यौ भने पद पनि सानो पाउनेछौ। शिक्षकले पनि विद्यार्थीहरूलाई सम्झाउँछन् नि। अरूलाई जब आफू समान बनाउँछन् तब थाहा हुन्छ यिनले राम्रोसँग पढ्छन् र पढाउँछन्। मुख्य हो नै यादको यात्रा। शिरमा धेरै पापको बोझ छ, मलाई याद गर्यौ भने पाप भस्म हुन्छ। यो हो रुहानी यात्रा। साना बच्चाहरूलाई पनि सिकाउनु छ, शिव बाबालाई याद गर। घरमा, परिवारमा माताजीहरूको, भाइजीहरूको, नाति नातिना, छोराछोरी, बाबाले भन्नुभयो बच्चाहरूलाई पनि यो सिकाउनु छ। एकछिन बस, आँखा बन्द गर, शिव बाबालाई याद गर, आफूलाई आत्मा सम्झ, यसरी सिकाउनु छ। शरीर बच्चाको हो तर आत्मा त परिपक्व छ नि, ऊ पनि यस शरीरमा आएको छ, त्यसैले शिव बाबालाई याद गर्न सिकाउनु छ भन्नुहुन्छ बाबा। उनीहरूको पनि हक छ बाबालाई याद गर्ने, ती आत्माहरूको पनि हक छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यो त बुझ्न सक्दैनन्, बुझ्दैनन्, केवल शिव बाबालाई याद गर्नेछन्। मेहनत गर्नाले उनीहरूको पनि कल्याण हुन सक्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा, नरबाट नारायण पद प्राप्त गर्नको लागि बेहदका बाबासँग बेहदको पाठ पढेर अरूलाई पढाउनु छ, आफू समान बनाउने सेवा गर्नु छ। नरबाट नारायण पद प्राप्त गर्नको लागि बेहदको बाबासँग बेहदको पाठ पढेर अरूलाई पनि पढाउनु छ, आफू पनि पढ्नु छ र आफू समान बनाउने पनि सेवा गर्नु छ। 2 नम्बरमा, लोभ मोहको जुन स्वभाव छ त्यसलाई निकाल्ने मेहनत गर्नु छ। आफ्नो चरित्रलाई यसरी सुधार्नु छ जसबाट कुनै भूतभित्र प्रवेश हुन नपाओस्। लोभ पनि आज बाबाले भन्नुभयो ठुलो भूत हो, मोह पनि भूत हो। जुन लोभ र मोहको स्वभाव छ त्यसलाई निकाल्ने मेहनत गर्नु छ। आफ्नो चरित्रलाई यसरी सुधार्नु छ जसबाट कुनै पनि भूत भित्र प्रवेश हुन नपाओस्। वरदान छ बाबाको, भगवान र भाग्यको स्मृतिद्वारा अरूको पनि भाग्य बनाउने खुसनुम खुसनसिब भव। भगवान र भाग्यको स्मृतिद्वारा अरूको पनि भाग्य बनाउने खुसनुम खुसनसिब भव। अमृत बेलादेखि लिएर रात्रिसम्म आफ्ना भिन्न भिन्न भाग्यलाई स्मृतिमा ल्याऊ र यही गीत गाइराख, वाह मेरो श्रेष्ठ भाग्य। जो भगवान र भाग्यको स्मृतिमा रहन्छन् उनीहरूले नै अरूलाई भाग्यवान बनाउन सक्छन्। अमृत बेलादेखि लिएर रात्रिसम्म आफ्ना भिन्न भिन्न भाग्यलाई स्मृतिमा ल्याऊ। मेरो भाग्यमा भगवानले पढाइ पढाउनु भएको छ, ईश्वरीय सेवाको भाग्य दिनुभएको छ। जति पनि कर्महरू छन् श्रेष्ठ भाग्य सम्झेर त्यसलाई स्मृतिमा ल्याऊ र यही गीत गाइराख, वाह मेरो श्रेष्ठ भाग्य। जो भगवान र भाग्यको स्मृतिमा रहन्छन् उनीहरूले नै अरूलाई पनि भाग्यवान बनाउन सक्छन्। ब्राह्मण अर्थात् सदा भाग्यवान, सदा खुसनसिब। ब्राह्मण अर्थात् सदा भाग्यवान, कहिले भाग्य कहिले दुर्भाग्य कहिले अभाग्य यो होइन। ब्राह्मण अर्थात् सदा भाग्यवान, सदा खुसनसिब, जसले खुसी नै आफ्नो नसिबमा भाग्यमा लिएर आएको छ। कसैको हिम्मत छैन जसले ब्राह्मण आत्माको खुसीलाई कम गर्न सकोस्। हरेक खुसनुम र खुसनसिब हौ। ब्राह्मण जीवनमा खुसी हराओस् यो असम्भव छ। शरीर छुटोस् तर खुसी छुट्न सक्दैन। शरीर छुटोस् तर खुसी छुट्न सक्दैन। स्लोगन, मायाको झुलालाई छोडेर सदा अतीन्द्रिय सुखको झुलामा झुलिराख। मायाको झुलालाई छोडेर सदा अतीन्द्रिय सुखको झुलामा झुलिराख। दुनियाँमा अनेकौं रूप लिएर मायाले झुलाउने काम गर्छ, तर मायाको झुलालाई छोडेर सदा अतीन्द्रिय सुखको, आफ्ना इन्द्रियहरूलाई नियन्त्रणमा लिएर अर्डर अनुसार चलाएर अतीन्द्रिय सुख, हरेक इन्द्रियको सुखको अनुभूतिको झुलामा झुलिराख। अच्छा, ओम शान्ति।